सर्वप्रथम तपाईँले यो भिडियो हेर्नुभएको छैन भने कृपया यो भिडियो हेर्नुहोस्।
आज पनि राजु थक थक हुँदै होला।
छोडेको भन्न मिल्दैन, स्मार्ट लगाएको भन्नु मलाई थक थक हुँदैन, मलाई प्राउड फिल हुन्छ, हो कि होइन?
सार्थक
यस्तो है, मलाई एकदम प्राउड फिल हुन्छ किनभने मेरो टिममा थियो, मैले बुद्धि लगाएँ दुइटै अगाडि। अहिले विराट पनि अहिले टप 8मा छ, टप 10मा छ।
4-5वटा भइसक्यो, उहाँ मभन्दा एक्सपिरियन्स हो र उहाँलाई के गर्नुपर्छ कसो गर्नुपर्छ भने मभन्दा एक्सपिरियन्स छ। यसको लागि त म सल्युट गर्न चाहन्छु कोच राजुलाई।
छिटो निको हुनु है, feel better. We all are really passionate कि अब यो सो राम्रो होस्। हामीले नै अलिक रेस्ट गर यार भन्दा पनि अब अस्ति पनि आएछ, हिजो पनि आएछ, गर्दाखेरि त्यही हो, हामी सबै मिलेर हामी प्रार्थना गरौँ।
पहिले मैले धेरै ढोकाहरू ढकढकाएको थिएँ, कुनै पनि ढोका खुलेको थिएन। भोइस अफ नेपालले ढोका खोलिदिनु भयो अनि अहिले म टप 10सम्म पर्न सफल भएँ। एकदम खुसी लागिरहेछ।
मङ्गोलियन हार्ट भनेर त्यसै भनिएको होइन रहेछ र गायक राजु लामाले त्यतिकै दर्शकहरूको मन जित्न सफल भएको होइन रहेछ भन्ने कुरा चाहिँ हिजो प्रमाणित गरिदिनु भयो। सर्वप्रथम म the voice of नेपालका डिरेक्टर लक्ष्मण पौडेललाई शीघ्र स्वास्थ्यको लाभको कामना गर्न चाहे। म लक्ष्मण सरलाई सल्युट गर्न चाहे। कति कमलो हुँदो रहेछ कि यो तामाङहरूको हृदय। कोच उदयले अलि होला कि भनेर त्यो विषयमा चाहिँ अलि हन्थाप नै भएको हो कि भन्ने चाहिँ दर्शकहरूको हो। कोचहरूले पनि भनिरहेको हुन्छ the voice of Nepal चाहिँ एउटा प्रतिभाहरूको मात्र नभइकन कोचहरूको पनि प्रतिस्पर्धा हुन्छ भनेर। कुन कोचको टिमबाट विजेता हुन सकिन्छ र विजेता गर्न सकिन्छ भन्ने एउटा आधारले चाहिँ कोचहरूले प्रतियोगिताहरूको प्रतिभाको आधारमा नहेरिकन कुनै ब्याकग्राउन्ड हेरेर पनि अगाडि लानुहुन्छ भन्ने कुरा चाहिँ हामीलाई थाहा नै थियो। हेलो नमस्ते, welcome another video, another blog, another report भन्न चाहे। हिजोको live show the voice of Nepal season 6 को उत्कृष्ट 10 अर्थात् उत्कृष्ट 9 प्रतियोगीहरू छनौटको क्रममा कोच राजु लामा र कोच उदयको बीच हन्थाप जस्तै भएको थियो। हुन त कोच राजु लामाले यस्तो राम्रो डिसिजन लिनुभएको छ जुन आफ्नो टिममा रहेको एउटा प्रतियोगी सार्थक लामालाई स्टिलका लागि छाडेर कोच मेलिनाको टिममा पठाउनु भएको छ। कोच राजुको त्यो डिसिजनलाई चाहिँ कोच उदयले अलिकति रिग्रेट फिल होला कि भनेर भन्नुभएको थियो। स्वयं राजु लामाले रिग्रेट फिल होइन कि प्राउड फिल गर्नुभएको छ। अभियसली पनि प्राउड फिल हुन्छ नै, किनकि यसरी हेर्दाखेरि हुन त अहिले the voice of Nepal season 6 अथवा the voice of नेपालको इतिहास हेऱ्यो भने कोचहरूले पनि भनिरहेको हुन्छ the voice of Nepal चाहिँ एउटा प्रतिभाहरूको मात्र नभइकन कोचहरूको पनि प्रतिस्पर्धा हुन्छ भनेर। कुन कोचको टिमबाट विजेता हुन सकिन्छ र विजेता गर्न सकिन्छ भन्ने एउटा आधारले चाहिँ कोचहरूले प्रतियोगिताहरूको प्रतिभाको आधारमा नहेरिकन कुनै ब्याकग्राउन्ड हेरेर पनि अगाडि लानुहुन्छ भन्ने कुरा चाहिँ हामीलाई थाहा नै थियो। तर कोच राजु लामाले त्यस्तो गर्नु भएन। मलाई जहाँसम्म लाग्छ सिजन 5 कोच राजु लामाको टिमबाट विजेता हुन सफल भएको थियो। सिजन 5मा आफूले जित हासिल गरिसकेपछि 2 सिजन जति कोच राजु लामा सोमा आउनु भएन र यसै खण्डमा धेरै श्रोता धेरै दर्शकहरूले कोच राजु लामालाई चाहिन्छ भनेर कमेन्ट गर्नु, प्रतिक्रिया ल्याउनु होइन, र कोच राजु लामाको चाहिँ धेरै मात्रामा खोज गरेको थियो, खोजी नीति गरेको थियो र माग गरिएको थियो। यो सिजन कोच राजुको पुनर्गमन भएको छ र कोच राजु लामाले आफ्नो ब्याटलबाट नै सार्थक लामा र विराट तामाङ चाहिँ उत्कृष्ट प्रतियोगी र उहाँहरू चाहिँ लाइभ सोमा छिर्नुपर्ने एउटा प्रतियोगिताहरूलाई चाहिँ कोच राजु लामाले यस्तो चलाकीपूर्ण तरिकाले स्वयं बरु आफ्नो टिमबाट विजेता हुन नसके तापनि एटलिस्ट कोच राजु लामाले चाहिँ दुवैजना प्रतियोगीहरूलाई लाइभ सोमा प्रवेश गरौँ न भन्ने एउटा धारणाले सार्थक लामा र विराट तामाङको पेरिङ गराएको भन्ने कुरा सबैलाई थाहा छ र सबैले मनन गरेर आइरहेको कुरा थिए। अनि अहिले सार्थक लामा पनि उत्कृष्ट 9मा छिर्नु भएको छ र विराट तामाङ उत्कृष्ट 8मा छिरिसक्नु भएको छ कोच राजुको टिमबाट। आज कोच मेलिना र कोच मेलिनाको 3 प्रतियोगीहरू उत्कृष्ट 9मा प्रवेश हुनुभएको छ, किनकि कोच मेलिनाको टिम भनेको उत्कृष्ट 12बाट नै एकदम उत्कृष्ट 9सम्म भोटिङ राउन्डमै भएर आइराख्नु भएको छ र भोटिङ राउन्डमा हुँदै आउँदाखेरि पनि सार्थक लामा अहिलेसम्म पनि बटम 3मा परेको छैन। यो भनेको उहाँको लागि खुसीको कुरा पनि हो, मलाई गर्व लाग्छ।
किन भन्दाखेरि सार्थक लामा सङ्गीतमा आफै सार्थकको रूपमा हिँडिरहेको छ। हिजोको कुरा गरौँ, हिजोको लाइभ सोमा सार्थक लामाले यस्तो दामी प्रस्तुति दिनुभएको छ कि भारतीय गायकसँग चाहिँ उहाँलाई तुलना र कम्पेयर गर्नुभएको छ, तुलना गर्नुभएको छ र उहाँकै जस्तो एउटा भोइस भएको भनेर त्यो स्थानमा राख्नुभएको छ। सार्थक लामा एकदम डिजर्भिङ व्यक्ति हुनुहुन्छ यो सिजनको। हुन त द भोइसको इतिहासमा हामीले हेर्ने हो भने स्टिल भएका प्रतियोगीले पनि विजेता हासिल गरिएको छ। जहाँसम्म लाग्छ मलाई आजको लाइभ सोमा कस्तो भोटिङ ल्याउन सकिन्छ त्यो त हामीले भन्न सकिँदैन, किनकि कोच मेलिनाको टिमबाट उत्कृष्ट नौमा छिर्नु भएको तीन प्रतियोगीहरू रोशन राई, सार्थक लामा र विकास थारू उत्तिकै धुरन्धार गायकहरू छन्। विकास थारू जुन performer of the day award जित्न सफल भएसँगै बटम थ्रीमा पनि पर्नुभएको छ। बटम थ्रीमा पर्नु भनेको डेन्जर जोनमा पर्नु हो। डेन्जर जोनमा परियो। डेन्जर जोनमा कसरी पर्यो भन्दाखेरि अन्य प्रतियोगीहरूले जस्तै उत्कृष्ट दर्शक भोट ल्याउन नसकिएको खण्डमा चाहिँ उहाँ बटम थ्रीमा परिएको छ। अझ उहाँले राम्रो दर्शक भोटिङ ल्याउन सकियो भने पक्कै पनि उहाँ उत्कृष्ट आठमा छिर्न प्रवेश होला, नत्र उहाँ आउट हुन सक्ने सम्भावना धेरै मात्रामा छ। अब सार्थक लामाको गायकी अब हाम्रो राजु लामाले चाहिँ एकदम प्राउड फिल, हिजो प्राउड म प्राउड हुन्छु भन्नुभएको छ। प्राउड त अभियसली पनि हुन्छ, किनकि ब्लाइन्ड अडिसनमा भनेको कोच राजु लामालाई चुनेर उहाँले प्रवेश गर्नुभएको कोच राजुको टिममा। तर पनि के छ भन्दाखेरि राजु लामाले एटलिस्ट आफ्नो टिमबाट अगाडि बढाउन नसकिए तापनि उहाँलाई स्टिल हुनेसम्मको योग्य लायकको त बनाएको छ नि त सार्थक लामालाई, होइन? अनि त्यही भएको कारणले सार्थक लामा सिजन 6मा डिजर्भिङ पिपल र डिजर्भिङ हुनुहुन्छ उहाँ। उहाँले हिजो एकदम धुरन्धार प्रस्तुति दिनुभयो। र कोच उदय र कोच राजुको विषयमा चाहिँ के भन्न चाहन्छु भने कोच उदयले अलि होला कि भनेर त्यो विषयमा चाहिँ अलि हानथाप नै भएको हो कि भन्ने चाहिँ दर्शकहरूको हो, तर हानथाप होइन, त्यो झगडा होइन म भन्न चाहन्छु। त्यो भनेको कोचहरूबिच कहिलेकाहीँ एउटा रमाइलोपनको लागि भएको कुरा हो। र कोच राजु लामालाई कोच उदयले पनि भन्नुभएको छ कि कोच राजु लामा एटलिस्ट 4-5 सिजन आफ्नो 6-7 सिजन, अब भनौँ न 6 सिजन त भोइस अफ नेपाल नै भइसकिएको छ। किड्स अब सिजन 4 चल्दैछ। अब भनौँ न 4-5 सिजन त कोच राजु लामाले त्यहाँ कोचिङ भइसकिएको छ भने त्यो विषयमा कोच उदयको भन्दा कोच राजु केही हदसम्म पोख्त हुन सकिन्छ र पोख्त हुनुहुन्छ भनेर पनि भन्नुभएको छ। त्यसलाई हामीले राम्रोसँग बुझ्नुपर्ने हुन्छ। हिजो कोच उदयको टिमबाट सुजन खड्का सोबाट बाहिरिनु भएको हो। अलिकति दुःख लाग्दो भनेको हामीलाई त्यही हो। हुन त दर्शकहरूले जतिसुकै यो भोटिङ लाइन अथवा यो लाइभ सोमा छिरिसके, प्रवेश गरिसकेपछि जे गर्छ दर्शकहरूले केही हातमा पर्छ होइन। त्यही भएको कारणले सुजन खड्का सोबाट बाहिरिए तापनि उहाँ भनेको 10 वर्ष 11 वर्ष साङ्गीतिक क्षेत्रमा लागिसकिएको एउटा व्यक्ति हो र धुरन्धर गायक पनि हो उहाँ गायन क्षेत्रमा, र उहाँको ओरिजिनल गीतहरू पनि सार्वजनिक भइसकिएको छ भने उहाँले बाहिर गएर पनि राम्रो गर्न सकिन्छ। उहाँको उज्जवल भविष्यको लागि शुभकामना। र गायक राजु लामा भनेको गायक राजु लामा नै हो क्या, मङ्गोलियन हार्ट भनेर त्यसै भनिएको होइन रहेछ। र गायक राजु लामाले त्यतिकै दर्शकहरूको मन जित्न सफल भएको होइन रहेछ भन्ने कुरा चाहिँ हिजो प्रमाणित गरिदिनु भयो। किन र कसरी भन्दाखेरि सर्वप्रथम म the voice of नेपालका डिरेक्टर लक्ष्मण पौडेललाई शीघ्र स्वास्थ्यको लाभको कामना गर्न चाहे। उहाँको जुन मुटु सम्बन्धी रोग बोकेर पनि एउटा शल्यक्रिया गरेर रेस्ट नगरिकन पनि आफ्नो सोहरू दर्शकहरूमा उत्कृष्ट बनाउनका लागि कसरी आफूबाट सकिन्छ भन्ने कुरामा चाहिँ आफ्नो स्वास्थ्यको पनि ख्याल नगरिकन आफ्नो कर्मप्रति लगाव रहने कुरामा चाहिँ म लक्ष्मण सरलाई सल्युट गर्न चाहे। र कोच राजु लामाले पनि यस्तो दामी भनौँ न, अरू कोचहरूले पनि त केही बोल्नका लागि हाम्रो सुशील नेपालले आग्रह त गर्नुभएको हो नि त। तर पनि के छ भन्दाखेरि जुन लक्ष्मण पौडेलको त्यो विषयमा अरू कसैलाई थाहा थिएन, कोच राजु लामाले जुन बोलाउनु भयो र थाहा दिनु पाउनुभयो र कोच राजु लामा यति भक्कानिए, यति भावुक भयो क्या, म अचम्म लाग्छ क्या यो तामाङहरूको हृदय चाहिँ साँच्चीकै एउटा प्युरिटी, साँच्चीकै एउटा राम्रो हुँदो रहेछ भन्ने कुरा चाहिँ मलाई कोच राजु लामाको हृदय हेरेर चाहिँ थाहा पाएँ कि कति कमलो हुँदो रहेछ कि यो तामाङहरूको हृदय, तामाङ जातको मुटु भन्ने कुरा चाहिँ। अब हिजोको लाइभ सो कस्तो लाग्यो पक्कै पनि तपाईँहरूको प्रतिक्रिया दिनुहोला। जे जस्तो लाग्छ हजुरहरूको प्रतिक्रिया दिन नबिर्सिनु होला, किनकि मैले यस्तै यस्तै भिडियोहरू ल्याइरहेको हुन्छ। हस् त अहिलेको लागि भने हामी छुट्टिन्छौँ, फेरि पनि भेट्नेछौँ अरू नयाँ भिडियोमा है त।